Hello finally guys, welcome to my सानो सानो भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म त पिकनिक जाँदैछु गाइज, हिँडेर। गाडीहरू सबै छुट्यो होइन। बिहानको 8 बजे पुग्नुपर्ने मान्छे दिउँसोको 1 बजे है म चाहिँ यहाँ आइपुग्दाखेरि। यहाँ चाहिँ अहिले म यो चाहिँ सिन्धुली मरिन पञ्चकन्या पोखरी नजिक आइपुग्न लागेको छु। सो वडा नम्बर 7 होला सायद गाइज, जङ्गल। मेरो आज ढिलो हुनुमा धेरै ठुलो कारण छ। सो हाम्रो पिकनिक कस्तो हुँदै रहेछ म तपाईँहरूलाई आज देखाउने छु गाइज। ए नजिक जङ्गल नजिकै, यो जङ्गल नजिकै भनेको थियो। हिँड्न त यति धेरै हिँडिसक्यो म। मरिन झरेर अटोमा आएको थियो, अटोदेखि नै म यति हिँडिसक्यो, त्यत्रो पुल तरेर आएको। यतै हो क्या अरे, डेक बजा सुनेको छ साथी हो मैले। कस्तो रहेछ? मलाई चाहिँ किन आज ढिलो गरे भने मलाई सन्चो थिएन कि, मान्छे ज्वरोले होइन पुरा ट्याट भइरहेछ। मैले चाहिँ खासमा मेरो बाबा भए पनि मेरो बहिनी भए पनि जान्छ, अनि उहाँहरू जानुभयो भने त म जानु पर्दैन भनेर म त केही तयारी गरेको थिएन। अन्त म त नुहाएको पनि थिएन, केही नै गरेको थिएन। म त नुहाए ननुहाइकन आएको आज त, मलाई भएन जेसुकै हो। ज्वरोले चिया के अरे पुरै च्यापेको मान्छे नुहाउनु पनि हुँदैन। सो अनि त्यही भएर म चाहिँ जाँदिनँ, बाबालाई पठाउँछु, अनि त्यसपछि बहिनी बाबा मान्नु भएन भने बहिनीलाई पठाउँछु पिकनिक भनेर आएको थियो कि के अरे बसिरहेको थिएँ कि। बिहान उठेर यसो घडी हेरेको त 8 बज्न लागेको थियो। बाबाले पो तिमी पिकनिक जानुपर्ने मान्छे जानु पर्दैन पो भन्छ, अनि बाबा जानुहुन्न भनेको त फाइनली बाबा त जानुहुन्न अरे। सो मलाई चाहिँ त्यसपछि त के गरौँ के गरौँ, बहिनीलाई सोध्छु, बहिनी त जान्छु जस्तो भने जस्तो गरेको थियो, मम्मीले जानु पर्दैन अरे फेरि। सो यस्तो घारीमा आइदिनु परेको छ हौ म त। टोटल यस्तो घारी रहेछ कि मलाई त यस्तो ठाउँमा हिँड्न फेरि कम त डर लाग्दैन, किनकि अचेल छोरी मान्छेहरू एक्लै एक्लै हिँड्नु हुँदैन नि त। यस्तो जङ्गल रहेछ। यो हाम्रो पञ्चकन्या पोखरीमा पिकनिक परेको छ कि यसपालि। पिकनिक चाहिँ के को भन्नुहुन्छ होला, हाम्रो एलआइसीको लाइफ इन्सुरेन्स कर्पोरेसनको चाहिँ पिकनिक भएको छ यसपालि। हाम्रो सेन्टर यहाँ परेको छ हो, मरिन पञ्चकन्या पोखरा वडा नम्बर 7। फाइनली गाइज अहिले चाहिँ डेक बजेको नजिकै सुनिरहेको छु मैले। हेरौँ आयो कस्तो हुँदो रहेछ पिकनिक, मैले टोटली देखाउँछु ल। पुरा रमाइलो भइरहेको जस्तो छ। अहिले चाहिँ केराकै केराको घारीमा आइपुग्यो हौ म त फेरि, कस्तो हाँसो लाग्दो। बाटो डेन्जरस छ है, केटी मान्छेहरू यसरी जङ्गलमा एक्लै एक्लै चाहिँ हिँड्नु हुँदैन है। म चाहिँ फाइनली आजै होला एक्लै एक्लै हिँडेको। यो बाटो चाहिँ म एक्लै चाहिँ हिँडेको छैन ल। आज त अब यस्तै काम पऱ्यो नि त, गाडीमा आउनुपर्ने मान्छे यसरी एक्लै एक्लै आउनु परेछ। म चाहिँ टोटली यहाँबाट गेट है साथी हो, तर यहाँबाट छिर्दिनँ म उतैबाट छिर्छु कि। उतैबाट आउने बेला चाहिँ यताबाट आउनुपर्छ। ट्याक्क पुग्यो। गीत बजेको त सुनिहाल्नु भयो होला। म यहाँबाट जान्छु, म एक फन्को घुमेर मात्रै त्यहाँ पुग्छु नि त। सो मलाई मेरो भोइस नै कस्तो आइरहेछ कि आज त पुरा बिरामी भएर है। यस्तो बिरामी हुनुको कारण चाहिँ म आफै दोषी छु। पञ्चकन्या म पिकनिक पुग्ने ठाउँ यहीँ हो। हैया welcome हाम्रो पञ्चकन्या पोखरी मरिन सिन्धुली सबैजनालाई। मैले यहाँको भ्लग पहिला नै बनाएको थिएँ, त्यो बेला मेरो मोबाइल फुटेको थियो। अहिले चाहिँ मेरो अफिसबाट सबै सर म्यामहरू आउनु भएको छ नि त, त्यही भएर म यहाँ भ्लग बनाउन जाँदैछु। मुख छोपेर जानुपर्छ कि। आयो मान्छेहरू छ कि यता।
ए नबस, उठेर खिच।
ओइ के हो बाह्र भर्खर आएको हो।
कहिले कति बेला एक्लै?
हाम्रो टोलीहरू उता हुनुहुन्छ।
ए के हो, पिकनिक खान आयो क्या?
त्यस्तै त्यस्तै।
ए ल ठिक छ।
तपाईँहरू पनि घुम्न आउनुभयो?
अँ घुम्न आएको।
ए
एक्लै एक्लै आउने
मैले अघि नै देखेको थिएँ उ त्यहाँदेखि नै।
हो र? अनि बोलाउनु पर्थेन?
तपाईँहरू पनि पिकनिक आउनुभयो?
अह, हामी त एकछिन घुम्नको लागि चारजना अब जाने।
ए
ल ठिक छ, भ्लग बनाउँदै हिँड्यो क्या हो?
अँ भने भ्लग बनाएर हिँडे हो।
ओ म पनि भाइरल हुने भएँ अब।
ल welcome. कस्तो दामी फुल फुलेर रहेछ नि अहिले।
अँ दामी फुल फुले खाऊ त्यता झन्।
आहा कस्तो मजा। फोटो खिच्ने मान्छे छैन है यहाँ।
अह छैन नि।
फोटो खिच्ने मान्छे भयो भने दामी आउने रहेछ। म गएँ ल, bye bye.
ल ल ल, bye bye, राम्रोसँग।
Okay bye bye. ल गाइज फाइनली म चाहिँ आउँदाखेरि मेरो साथी पनि भेट भयो। हामी बाह्रमा सँगै पढेको थियो नि त, त्यही साथी पनि भेट भइदिइराख्यो। कस्तो रमाइलो लागेको मलाई त, मजा आयो त अनि पुरा ह्याप्पी पारामा छु हौ म त। आफ्नै साथीहरू भेट्दै। आमामामा पानी त पुरै धमिलो भएछ हौ टोटली। कस्तो रमाइलो रहेछ यो त। दर्शन सबैजनालाई welcome. आउँदा आउँदै ढिलो भयो क्या, किन ढिलो आएको? मेरो अलिअलि काम थियो त्यही भएर। रमाइलो भइरहेछ नि आज त। ओ my God, आज त पिकनिक आउने मान्छे धेरै भएछ गाइस। सो भने साथी छैन हो, हाम्रो टोलीहरू चाहिँ यता रहेछ गाइस। सो यति रहेछ हाम्रो टोली, एकदम धेरै रमाइलो भइरहेछ। कहाँ कहाँबाट आएको हो कुनै थाहा चाहिँ छैन। सो एकदम आज चाहिँ धेरै मान्छे भएछ, अरू बेला त यति धेरै हुँदैन थियो। कहाँबाट आएको भन्ने कुरो चाहिँ मलाई राम्रोसँग थाहा छैन। हाम्रो एलआइसीको चाहिँ फोटो खिच्ने टिमहरू यता छ है। सरहरूलाई पुरै टक्क लाएर स्वागत छ। अट्छ होला त हाम्रो सर। नखाने मान्छेलाई जबरजस्ती गर्नु भएन।
भएन सुन्तली भएन।
स्वागत छ तपाईँलाई पनि। कतिको रमाइलो भयो आज?
रमाइलो भयो नि सुन्तली।
तपाईँहरू त अनि गाडीभित्र मात्रै बन्नुहुन्छ त, किन रमाइलो गर्न त बाहिर
हामीलाई गाडी छोड्नै मन लागेको छैन आज।
त्यस्तो आमा नि।
सुन्तलीको त्यो मकै ल्याइदिने केही खबर लगेछ?
ए म त बिर्सेछ।
कुकुर फेरि आयो।
ल गाइज हाम्रो टोलीहरू, हाम्रो सरहरू चाहिँ पुरा भान्सामा हुनुहुन्छ।
सरहरू बुढा भान्सामा।
हामी चाहिँ बाहिर छु, सरहरू पुरा भान्सामा टक्क लाएर। आज त मान्छेहरू पिकनिकमा धेरै रहेछ।
आज शनिबार छुट्टी।
ए
पढेलको क्षमताले
यसपालिको नेपाल आइडल त फेरि तर भोटिङ चाहिँ सिन्धुलीबाट सबैले हाल्नु पर्यो।
उहाँ कणेल हो।
के को औषधि? के को औषधि? तपाईँको ज्याकेट यहाँ छ त काका? सुगरको?